आपका प्यार बाबा बरसता रहे, आपका प्यार बाबा बरसता रहे, हम सितारे यूं ही जगमगाते रहे।
सामने आप हो, साथ में आप हो, सामने आप हो, साथ में आप हो, आपसे हम मिलन यूं मनाते रहे। आपका प्यार बाबा बरसता रहे।
हुई खुशहाल है जिंदगानी, हो गए हैं सफल अपने हर पल।
स्नेह सागर में ऐसे समाए, मिट गई मन की है सारी हलचल।
यूं ही वरदानों का हाथ सिर पर रहे, यूं ही वरदानों का हाथ सिर पर रहे।
हम दुआओं से दामन सजाते रहे। आपका प्यार बाबा बरसता रहे, आपका प्यार बाबा बरसता रहे। हम सितारे यूं ही जगमगाते रहे। आपका प्यार बाबा बरसता रहे।
ओम शान्ति। आज माघ 23 गते आइतबार 6 फेब्रुअरी 2022 को बाबाको अव्यक्त महावाक्य रिवाइज छ 6 जनवरी 1990। मुरलीको शीर्षक होली हंसको परिभाषा। आज ज्ञानसागर बाबाले होली हंसहरूको संगठनलाई देखिरहनु भएको छ। होली हंस अर्थात् स्वच्छता र विशेषता भएका आत्माहरू। बाबाले आज आफ्ना सबै बच्चाहरूलाई होली हंसको रूपमा देखिरहनु भएको छ। होली हंस अर्थात् स्वच्छता र विशेषता भएका आत्माहरू। स्वच्छता अर्थात् मन, वचन, कर्म सम्बन्ध सर्वमा पवित्रता। होली हंस अर्थात् स्वच्छता, स्वच्छता अर्थात् मन, वचन, कर्म सम्बन्ध सर्वमा पवित्रता। पवित्रताको निशानी सदा सेतो रङ देखाउँछन्। तिमी होली हंसहरू पनि श्वेत वस्त्रधारी साफ दिल अर्थात् स्वच्छता स्वरूप हौ। स्वच्छताको निशानी, पवित्रताको निशानी सदा सेतो रङ देखाइन्छ। त बाबाले भन्नुभएको छ तिमी होली हंस पनि श्वेत वस्त्रधारी साफ दिल अर्थात् स्वच्छता स्वरूप हौ। तन, मन र दिलबाट सदा बेदाग अर्थात् स्वच्छ छौ। यदि कोही तनले अर्थात् बाहिरबाट जतिसुकै स्वच्छ होस्, सफा होस्, तर मन सफा छैन, स्वच्छ छैन भने भन्छन् पहिला मनलाई सफा राख। तन साफ राख्न जरुरी भए जस्तै बाबा भन्दै हुनुहुन्छ मनलाई पनि सफा राख्नु त्यति नै जरुरी छ। कोही चाहिँ बाहिरबाट एकदमै स्वच्छ छ तर मन सफा छैन भने भनिन्छ पहिला मनलाई सफा राख। साफ मन र साफ दिलमाथि साहेब राजी हुनुहुन्छ। साथसाथै साफ दिल भएकाहरूका सर्व इच्छा अर्थात् कामनाहरू पूरा हुन्छन्।
साफ दिल, स्वच्छ दिलमाथि साहेब बाबा सदा राजी हुनुहुन्छ। र साथै बाबाले यो पनि भन्नुभयो, साफ दिल भएकाहरूका सर्व इच्छा, सर्व शुभ कामनाहरू पूरा हुन्छन्। हंसको विशेषता स्वच्छता अर्थात् सफा हो। त्यसैले तिमी ब्राह्मण आत्माहरूलाई होली हंस भनिन्छ। चेक गर, म होली हंस आत्माको चारै कुरामा अर्थात् तन, मन, दिल र सम्बन्धमा स्वच्छता छ। होली हंसको निशानी बाबाले भन्नुभयो स्वच्छता अर्थात् पवित्रता। त हामी होली हंस आत्माले चेक गर्नु छ कि मेरो तन, मन, दिल अनि सम्बन्ध यी सबैमा स्वच्छता कति प्रतिशत छ। सम्पूर्ण स्वच्छता अर्थात् पवित्रता यही यस सङ्गम युगमा सबैको लक्ष्य छ। त्यसैले नै तिमी ब्राह्मण सो देवताहरूलाई सम्पूर्ण पवित्र भनेर गायन गरिन्छ। सम्पूर्ण स्वच्छता अर्थात् सम्पूर्ण पवित्रता सङ्गम युगी ब्राह्मणहरूको लक्ष्य। त बाबाले भन्दै हुनुहुन्छ त्यसैले नै ब्राह्मण सो देवताहरूलाई सम्पूर्ण पवित्र भनेर गायन गरिन्छ। केवल निर्विकारी भनिँदैन, के भनिन्छ? सम्पूर्ण निर्विकारी भनिन्छ। सोह्र कला सम्पन्न भनिन्छ। केवल सोह्र कला भनिँदैन, त्यसमा सम्पन्न भनिन्छ। निर्विकारी पनि सम्पूर्ण निर्विकारी, सोह्र कलामा पनि सम्पन्नता। गायन तिम्रो देवता रूपको नै हो, तर बन्छौ कहिले? सम्पूर्ण निर्विकारी सर्वगुण सर्वकलाबाट सम्पन्न। बाबा भन्नुहुन्छ तिम्रो देवता रूपको नै हो, तर बन्छौ कहिले? ब्राह्मण जीवनमा वा देवता जीवनमा? बन्ने समय अहिले सङ्गम युगमा हो। त्यसैले चेक गर कहाँसम्म अर्थात् कति प्रतिशतमा स्वच्छता अर्थात् पवित्रता धारण गरेको छु। सर्वगुणहरूमा सम्पन्न, कलाहरूमा सम्पन्न, सम्पूर्ण निर्विकारी बन्ने समय बाबा भन्दै हुनुहुन्छ सङ्गम युग नै हो। त्यसैले स्वयंले स्वयंलाई चेक गर्नु छ कि कहाँसम्म अर्थात् कति प्रतिशतमा स्वच्छता अर्थात् पवित्रतालाई म आत्माले धारण गरेको छु। तनको स्वच्छता अर्थात् सदा यो तनलाई आत्माको मन्दिर सम्झेर त्यो स्मृतिले स्वच्छ राख्नु छ। तनको स्वच्छतामा बाबा भन्दै हुनुहुन्छ यो तनलाई आत्माको मन्दिर सम्झेर त्यो स्मृतिले तनलाई स्वच्छ राख्नु छ। जति मूर्ति श्रेष्ठ हुन्छ त्यति नै मन्दिर पनि श्रेष्ठ हुन्छ। त्यसैले तिमीहरू श्रेष्ठ मूर्ति हौ वा साधारण हौ? जति मूर्ति श्रेष्ठ हुन्छ त्यही अनुसारको मन्दिर पनि श्रेष्ठ हुन्छ। त बाबाले सोध्दै हुनुहुन्छ तिमीहरू श्रेष्ठ मूर्ति हौ वा साधारण मूर्ति हौ? ब्राह्मण आत्मा अर्थात् सारा कल्पमा नम्बर 1 श्रेष्ठ आत्मा। ब्राह्मणहरूको अगाडि देवताहरू पनि सुन जस्तै हुन् र ब्राह्मणहरू हिरा समान हुन्। त्यसैले तिमीहरू सबै हिराका मूर्ति हौ। ब्राह्मण जीवन हिरातुल्य जीवन। बाबा भन्नुहुन्छ ब्राह्मण आत्माहरू सबै हिराका मूर्ति हौ। कति उच्च भयो। आफ्नो यस्तो स्वमानलाई जानेर यो शरीर रूपी मन्दिरलाई स्वच्छ राख्नु छ। म हिराको अति श्रेष्ठ मूर्ति हुँ। आफ्नो यस्तो स्वमानलाई जानेर बाबा भन्नुहुन्छ यो शरीर रूपी मन्दिरलाई स्वच्छ राख्नु छ। सादा होस् तर स्वच्छ होस्। यस विधिद्वारा तनको पवित्रताले सदा रुहानी सुगन्धको अनुभव गराउँछ। यस्तो स्वच्छता पवित्रता कहाँसम्म धारण भएको छ? देहभानमा स्वच्छता हुँदैन, तर आत्माको मन्दिर सम्झिएर स्वच्छ राख्छौ।
शरीरलाई पनि सम्हाल गर्ने विधि बाबाले बताउनुभयो। देहभानमा आयौँ भने स्वच्छता हुँदैन। आत्माको यो मन्दिर हो, त्यो सम्झेर शरीरलाई स्वच्छ राख्नु छ। यो मन्दिर पनि बाबाले तिमीहरूलाई सम्हाल्नको लागि र चलाउनको लागि दिनुभएको छ। आत्माको यो मन्दिर शरीर बाबाले हामीलाई सम्हाल्नको लागि, चलाउनको लागि दिनुभएको छ। यस मन्दिरको ट्रस्टी बनाउनु भएको छ। तिमीहरूले त तन मन धन सबै दिइसक्यौ नि, अब तिम्रो त भएन, मेरो भन्छौ वा हजुरको भन्छौ? तन मन धन सबैलाई मेरो भन्छौ वा बाबाको भन्छौ? बाबा भन्नुहुन्छ, यो सोध्दै हुनुहुन्छ, शरीर मेरो हो वा यो शरीरको म ट्रस्टी हुँ? त्यसैले ट्रस्टीपनले स्वतः नै नष्टो मोह अर्थात् स्वच्छता र पवित्रतालाई आफूमा ल्याउँछ। मोहले होइन, तर बाबाले सेवाको लागि दिनुभएको छ, यस्तो सम्झिएर तनलाई स्वच्छ पवित्र राख्छौ नि अथवा जस्तो मन लाग्छ त्यस्तै चलाउँछौ। स्वच्छता पनि रुहानियतको निशानी हो। यो शरीर बाबाले दिनुभएको हो, सेवाको लागि दिनुभएको हो, यस्तो सम्झेर यस तनलाई स्वच्छ राख्नु छ, पवित्र राख्नु छ। जस्तो मन लाग्यो, जुन हिसाबले चाहियो त्यो हिसाबले यसलाई चलाउनु छैन। बाबा भन्नुहुन्छ स्वच्छता पनि रुहानियतताको निशानी हो। त्यसैगरी मनको स्वच्छता अर्थात् पवित्रताको पनि प्रतिशत हेर तनको स्वच्छताको बाबाले वर्णन गर्नुभयो। अब मनको स्वच्छताको बारेमा बाबा भन्दै हुनुहुन्छ, सारा दिनमा कुनै पनि प्रकारको अशुद्ध सङ्कल्प मनमा चल्यो भने त्यसलाई पनि सम्पूर्ण स्वच्छता भनिँदैन। मनमा अशुद्ध सङ्कल्प चल्नुलाई पनि बाबा भन्नुहुन्छ सम्पूर्ण स्वच्छता भनिँदैन। मनको लागि बापदादाको डाइरेक्सन छ, मनलाई ममा लगाओ वा विश्व सेवामा लगाओ। मनलाई कसरी चलाउने, मनलाई स्वच्छ राख्ने विधि, मनलाई बाबामा लगाउने या विश्व सेवामा लगाउने। मनमना भव यो मन्त्रको सदा स्मृति रहोस्। यसलाई भनिन्छ मनको स्वच्छता वा पवित्रता। सदैव मन मनमना भवको स्थितिमा स्थित होस्, यसलाई नै भनिन्छ मनको स्वच्छता वा पवित्रता। अरू कतैतर्फ मन भट्किन्छ भने भट्किनु अर्थात् अस्वच्छ हुनु। यस विधिले चेक गर कति प्रतिशत स्वच्छता धारणा भयो, यसको विस्तार त जानेका छौ नि। तेस्रो कुरा दिलको स्वच्छता। पहिलो तनको स्वच्छता, दोस्रो मनको स्वच्छता, तेस्रो दिलको स्वच्छता। यसलाई पनि जानेका छौ, सच्चाइ नै सफाई हो। आफ्नो स्व उन्नतिको लागि जुनसुकै पुरुषार्थ होस्, जस्तोसुकै पुरुषार्थ होस्, त्यसलाई सच्चाइले बाबाको अगाडि राख्नु छ। आफ्नो स्व उन्नतिको लागि जुनसुकै पुरुषार्थ होस्, जस्तोसुकै पुरुषार्थ होस्, त्यसलाई सच्चाइले बाबाको अगाडि राख्नु छ। त्यसैले एक स्वयंको पुरुषार्थको स्वच्छता, दोस्रो सेवा गर्दा सच्चा दिलले कहाँसम्म गरिरहेको छु। बाबाले दिलको स्वच्छतामा भन्दै हुनुहुन्छ सो पुरुषार्थको स्वच्छता, स्वोन्नतिको लागि वा जुनसुकै पुरुषार्थ होस्, जस्तोसुकै पुरुषार्थ होस्, सच्चा दिलले बाबाको अगाडि राख्नु छ स्वयंको पुरुषार्थको स्वच्छता यो भयो। दोस्रो, सेवा गर्दा सच्चा दिलले कहाँसम्म सेवा गरिरहेको छु, यसको स्वच्छता। यदि कुनै पनि स्वार्थले सेवा गर्छौ भने त्यसलाई सच्चा सेवा भनिँदैन। त्यसैले सेवामा पनि सच्चाई सफाई कति छ।
सेवा गर्दा कति स्वच्छ भावनाले गरेका छौँ, कहीँ स्वार्थ त अड्किएको छैन। त बाबा भन्नुहुन्छ सेवामा कति सच्चाइ सफाई छ, यसमा पनि ध्यान दिनुहोस्। कसै कसैले त सोच्छन् सेवा त गर्नै पर्यो, जस्तो लौकिक सरकारको ड्युटी हुन्छ, चाहे सच्चा दिलले सेवा गर, चाहे बाध्यताले गर, चाहे अल्छी भएर गर, तर गर्नु त पर्छ नि, जसरी भए पनि 8 घण्टा त पुरा गर्नु नै छ। त्यस्तै यो अलमाइटी सरकारद्वारा ड्युटी मिलेको छ, यस्तो सम्झेर सेवा गर्नुलाई सच्चा सेवा भनिँदैन। केवल ड्युटी होइन, ब्राह्मण आत्माहरूको निजी संस्कार नै सेवा हो। जसरी सरकारको सेवामा चाहे दिलबाट गरे पनि, चाहे बाध्यताले गरे पनि, अल्छी भएर गरे पनि 8 घण्टा त सेवा गर्नु नै पर्छ। त्यस्तै बाबा भन्नुहुन्छ बाबाको सेवा पनि यदि ड्युटी सम्झिएर गर्यौँ भने त्यसलाई सच्चा सेवा बाबाले भन्नु भएन, त्यो सच्चा सेवा हुँदैन। केवल ड्युटी होइन, ब्राह्मण आत्माहरूको के होला, निजी संस्कार नै सेवा हो। ब्राह्मण अर्थात् सेवाधारी। संस्कारले स्वतः नै सच्चा सेवा बिना रहन दिँदैन। त्यसैले चेक गर, सच्चा दिलले अर्थात् ब्राह्मण जीवनको स्वतः संस्कारले कति प्रतिशत सेवा गर्यौ। सेवा गर्ने क्रममा सच्चा दिलले, ब्राह्मण जीवनको आधार नै सेवा हो, ब्राह्मण जीवन अर्थात् सेवा। त यस हिसाबले सच्चा दिलले स्वतः संस्कारले कति प्रतिशत सेवा गर्यौं चेक गर्नुहोस्। यतिका मेला गर्यौ, यतिका कोर्स गरायौ, तर स्वच्छता र पवित्रता कति प्रतिशत रह्यो? ड्युटी होइन, निजी संस्कार हो, स्वधर्म हो, स्वकर्म हो। सेवा गर्नु कुनै ड्युटी होइन, यो निजी संस्कार हो, स्वधर्म हो, आत्माको कर्म हो। चौथो कुरा, सम्बन्धमा स्वच्छता। यसको सार रूपमा विशेष यो चेक गर, सन्तुष्टता रूपी स्वच्छता कति प्रतिशतमा छ। सम्बन्धमा स्वच्छता, त्यसको लागि बाबा भन्दै हुनुहुन्छ सन्तुष्टता रूपी स्वच्छता कति प्रतिशत छ यो चेक गर्नु छ। सारा दिनमा किसिम किसिमका अनेकौं आत्माहरूसँग सम्बन्ध हुन्छ। 3 प्रकारका सम्बन्धमा आउँछौ। एक, ब्राह्मण परिवारसँग, दोस्रो आउने जिज्ञासु आत्माहरूसँग, तेस्रो लौकिक परिवारसँग। सारा दिनमा हामी कस कसको सम्बन्धमा आउँछौँ? बाबाले भन्दै हुनुहुन्छ पहिलो त ब्राह्मण परिवारसँग, दोस्रो जिज्ञासुसँग, तेस्रो लौकिक परिवारसँग। त तीनवटै सम्बन्धमा सारा दिनमा स्वयंको सन्तुष्टता र सम्बन्धमा आएका अरू आत्माहरूको सन्तुष्टताको प्रतिशत कति रह्यो? सारा दिनमा यी तीनवटै सम्बन्धमा ब्राह्मण परिवारमा, जिज्ञासुसँग र लौकिक परिवारमा सारा दिनमा स्वयंको सन्तुष्टता र जो हाम्रो सम्बन्धमा आए ती आत्माहरूको सन्तुष्टता कति प्रतिशत रह्यो, यसलाई ध्यान दिनुहोस्। सन्तुष्टताको निशानी हो स्वयं पनि मनबाट हल्का र खुसी रहन्छौ र अरू पनि खुसी हुन्छन्। असन्तुष्टताको निशानी स्वयं पनि मनमा भारी हुन्छौ। यदि सच्चा पुरुषार्थी हौ भने बारम्बार नचाहेर पनि यो संकल्प आइरहन्छ, यस्तो नबोलेको भए, यस्तो नगरेको भए राम्रो हुन्थ्यो, यस्तो भन्नुपर्थ्यो होला, यस्तो गर्नुपर्थ्यो होला, यस्तो विचार आइरहन्छ। सम्बन्ध सम्पर्कमा आउँदा बाबाले भन्दै हुनुहुन्छ यदि सच्चा पुरुषार्थी आत्मा हो भने उसले जे गर्यो उसलाई पछि महसुस हुन्छ, यस्तो नबोलेको भए, यस्तो नगरेको भए, यस्तो गर्नु पर्थ्यो होला मैले त्यति बेला, यो संकल्प आउँछ। सुस्त पुरुषार्थीलाई यस्तो पनि आउँदैन। बाबाले भन्नुभयो सच्चा पुरुषार्थीलाई महसुस हुन्छ यो नगर्नुपर्ने थियो, गरेँ, यस्तो गर्नु पर्थ्यो होला भनेर। यदि सुस्त पुरुषार्थी छ भने उसलाई त्यो महसुसता पनि हुँदैन। यस्तो बोझले खुसी रहन दिँदैन, हल्का रहन दिँदैन। सम्बन्धको स्वच्छता अर्थात् सन्तुष्टता यही सम्बन्धको सच्चाइ र सफाई हो। त्यसैले तिमीहरूले भन्छौ सच तो बिठो नाच, अर्थात् सच्चा सदा खुसीमा नाचिरहन्छ। त्यसैले सुन्यौ होली हंसको परिभाषा। यदि सत्यताको स्वच्छता छैन भने हंस हौ तर होली हंस होइनौ। सत्यताको स्वच्छता छैन भने बाबाले भन्नुभयो हंस त हौ तर होली हंस चाहिँ होइनौ। त्यसैले चेक गर, सम्पन्न र सम्पूर्णको जुन गायन छ यस्तो कहाँसम्म बनेको छु। यदि ड्रामा अनुसार आजै यो शरीरको हिसाब समाप्त भयो भने कति प्रतिशतमा पास हुन्छौ? सम्पूर्ण अनि सम्पन्न बन्ने हाम्रो लक्ष्य। बाबा भन्नुहुन्छ यदि अहिले नै शरीर छुट्यो भने त्यसमा म कहाँसम्म पुगेको छु, कति प्रतिशत सम्पन्न सम्पूर्ण बनेको छु त यसमा चेक गर्नु छ। अथवा ड्रामालाई भन्छौ केही समय पर्ख, सम्पूर्ण र सम्पन्न बन्नमा बाँकी छ, ड्रामा केही समय पर्ख भनेर यस्तो त भन्दैनौ, बाबा भन्दै हुनुहुन्छ। यस्तो सोचेर त बसेका छैनौ, सानो सानो त अहिले नै जानु पर्दैन। एभर रेडीको अर्थ के हो? समयलाई पर्खेर त बसेका छैनौ, अझै 10-11 वर्ष त छ। धेरै जसोले 2000 को हिसाब सोचेर बसेका छन्, तर सृष्टिको विनाशको कुरा अलग हो, आफूलाई एभर रेडी राख्नु अलग कुरा हो। त्यसैले यसलाई त्यो कुरासँग नमिसाउनु। सृष्टिको अन्त्य जहिलेसुकै होला, तर मेरो यो शरीरको अन्त्य कहिले हो त्यो त हामीलाई थाहा छैन। त्यसैले बाबाले भन्नुभएको छ कि सृष्टिको अन्त्यको कुरा सोचेर नबस, आफ्नो सम्पूर्ण र सम्पन्न बनाउने आफूलाई एभर रेडी राख्नु, यसमा स्वयंलाई तयारी गर। सृष्टिको विनाश अनि स्वयंको सम्पन्नता यो दुईटा कुरालाई नमिसाऊ भन्दै हुनुहुन्छ बाबा। विनाश जहिले भए पनि त्यो समयमा म आत्मा एभर रेडी बन्नु छ, यो लक्ष्य राख्नु छ। भिन्न भिन्न आत्माहरूको भिन्न भिन्न पार्ट हुन्छ, त्यसैले यो नसोच मेरो एडभान्स पार्टीमा पार्ट त छैन अथवा मेरो त विनाशपछि पनि पार्ट छ, कुनै आत्माको होला, तर म एभर रेडी रहनु छ। मेरो त एडभान्स पार्टीमा पार्ट छैन, त्यसैले म अहिले जाँदिनँ, यस्तो सोचेर नबस भन्दै हुनुहुन्छ बाबा। या कसैले के पनि सोच्ने रहेछ कि मेरो त विनाशपछि पनि पार्ट छ, यो पनि नसोच, जे पार्ट भए पनि तर मलाई एभर रेडी रहनु छ, नत्र अलबेलापनको अंश प्रकट हुन्छ। एभर रेडी हुनु पछि चाहे 20 वर्ष बाँच कुनै हर्जा छैन। बाबा हामी बच्चाहरूलाई हर किसिमले तयारी बनाउन चाहनुहुन्छ, एभर रेडी राख्न चाहनुहुन्छ। सम्पन्न र सम्पूर्ण बन्नमा बाबा भन्नुहुन्छ एभर रेडी हुनु। एभर रेडी भएपछि, सम्पन्न भइसकेपछि चाहे 20 वर्षपछि बाँच कुनै हर्जा छैन, तर समय छ भनेर रोकिएर अलबेलापनमा चाहिँ नआऊ भन्दै हुनुहुन्छ। तर यस्तो आधारमा नरहनु, यसलाई भनिन्छ होली हंस। ज्ञान सागरको किनारमा आएका छौ नि, आज होली हंसको स्वच्छता सुनाए, पछि फेरि विशेषता सुनाउला। होली हंसको स्वच्छता परिभाषा बाबाले सुनाउनु भयो। बाबा भन्नुहुन्छ फेरि विशेषता पछि सुनाउला। टिचरहरूलाई चेक गर्न आउँछ नि, टिचरहरूलाई विशेष समर्पित हुने भाग्य मिलेको छ।
हुन त प्रवृत्तिका पनि मनले समर्पित छन्, फेरि पनि टिचरहरूको विशेष भाग्य छ। काम नै याद र सेवाको छ। बाबाले टिचरहरूलाई भन्दै हुनुहुन्छ, समर्पित हुने भाग्य मिलेको छ, काम नै बाबालाई याद गर्ने अनि बाबाको सेवा गर्ने यो मिलेको छ। चाहे खाना बनाउँछौ अथवा कपडा धुन्छौ, त्यो पनि यज्ञ सेवा हो, त्यो पनि अलौकिक जीवन प्रतिको सेवा हो। यज्ञको जुन पनि हामी सेवा गर्छौँ, चाहे भोजन बनाउने चाहे कपडा धुने, बाबा भन्नुहुन्छ यो यज्ञ सेवा हो, अलौकिक जीवन प्रतिको सेवा हो। प्रवृत्तिमा रहनेलाई दुईतिरको जिम्मेवारी निर्वाह गर्नुपर्छ। तिमीहरूलाई त एउटै काम छ नि, डबल त छैन। जो सच्चाइ र सफाईले बाबा र सेवामा सदा लागिरहन्छन् तिनीहरूलाई कुनै अरू मेहनत गर्ने आवश्यकता पर्दैन। जो सच्चाइ र सफाईले बाबा अनि सेवामा लागिरहन्छन्, बाबा भन्नुहुन्छ ती आत्माहरूलाई अरू कुनै मेहनत गर्नुपर्ने आवश्यकता हुँदैन। सुनाएको थिएँ, योग्य टिचरहरूको भण्डारा र भण्डारी सदा भरपूर रहन्छ। बाबाले भन्दै हुनुहुन्छ, मैले सुनाएको थिएँ योग्य टिचरहरूको भण्डारा अनि भण्डारी सदा भरपूर रहन्छ, चिन्ता गर्नु पर्दैन। आउने महिना कसरी चल्ने हो, मेला कस्तो होला, सेवाको साथसाथै साधन स्वतः मिल्छन्। बाबा भन्नुहुन्छ योग्य टिचरले कहिल्यै चिन्ता गर्नु पर्दैन कि आउने महिनाको खर्च कसरी चल्ने हो, यो सेवा यो मेला कस्तो होला। बाबा भन्नुहुन्छ सेवाको साथसाथै साधन स्वतः मिल्छन्। रुहानी आकर्षणले सेवा र सेवा केन्द्रलाई स्वतः नै बढाइरहन्छ। जब धेरै सोध्छौ जिज्ञासु किन बढ्दैनन्, किन टिक्दैनन्, किन जान्छन्, यस्तो सोच्यौ भने जिज्ञासुहरू टिक्दैनन्। धेरै सोच्न थाल्यौँ भने बाबाले भन्नुभयो जिज्ञासु किन बढ्दैनन्, कोर्स गर्न आएका पनि किन टिक्दैनन्, किन जान्छन्। के भन्नुभयो बाबाले, यस्तो धेरै सोच्यौ भने जिज्ञासुहरू टिक्दैनन्। योगयुक्त भएर रुहानियतले आह्वान गर्यौ भने जिज्ञासुहरू स्वतः बढ्नेछन्। के गरेपछि योगयुक्त भएर रुहानियतले आह्वान गर्यो भने अनेक आत्माहरू बाबाको घरमा आउनेछन्, जिज्ञासुहरू बढ्नेछन्। यस्तो हुन्छ नि। त्यसैले मन सदा हल्का राख, कुनै प्रकारको बोझ नरहोस्। कुनै पनि प्रकारको बोझ चाहे आफ्नो, चाहे सेवाको, चाहे सेवाका साथीहरूको छ भने उड्न दिँदैन। कुनै पनि प्रकारको बोझले आत्मालाई हल्का भएर उड्न दिँदैन, सेवा पनि माथि जाँदैन। त्यसैले सदा दिल सफा राख्दै लक्ष्य हासिल गरिरहनु छ। सच्चा दिल, हल्का दिल बनाएर सदैव लक्ष्यलाई प्राप्त गर्नु छ। प्राप्तिहरू तिम्रो अगाडि स्वतः आउनेछन्। के सुन्यौ? सर्व रुहानी प्राप्तिहरू हुन् नै ब्राह्मणहरूको लागि भने कहाँ जान्छन्? बाबा ग्यारेन्टी गर्दै हुनुहुन्छ, सर्व रुहानी प्राप्तिहरू हुन् नै ब्राह्मणहरूको लागि भने ती प्राप्तिहरू अन्त कहाँ जान्छन्? अधिकार नै तिम्रो हो, अधिकार कसैले खोस्न सक्दैन। त्यसैले सदैव हल्का भएर, योगयुक्त भएर रुहानियतले सेवाको लागि अनेक आत्माहरूलाई आह्वान गर्नु छ, चिन्ता गर्नु छैन। बाबा भन्नुहुन्छ जब योगयुक्त हुन्छौँ सर्व रुहानी प्राप्तिहरू तिम्रो अगाडि हाजिर हुन्छन्। अच्छा, बाबा याद प्यार दिँदै हुनुहुन्छ। सर्व होलीहंसहरूलाई चारैतिरका सच्चा साहेबलाई राजी गर्ने सच्चा दिल भएका श्रेष्ठ आत्माहरूलाई, सदा स्वयंलाई एभर रेडी राख्ने नम्बर 1 बच्चाहरूलाई, सदा आफूलाई गायन योग्य सम्पूर्ण र सम्पन्न बनाउने बाबाका समीप बच्चाहरूलाई सदा आफूलाई अमूल्य हिरातुल्य अनुभव गर्ने अनुभवी आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। बाबा महाराष्ट्र ग्रुपसँग मिल्दै हुनुहुन्छ। महाराष्ट्र ग्रुपसँग अव्यक्त बाप दादाको भेटघाट। सदा खुसहाल रहन्छौ। खुसहाल अर्थात् भरपूर, सम्पन्न। खुसहाली रहनेहरू स्वयंलाई पनि प्रिय र अरूलाई पनि प्रिय लाग्छ। जो सदैव खुसीमा रहन्छ ऊ आत्मा स्वयं स्वयंको पनि प्रिय हुन्छ र अरूको पनि प्रिय हुन्छ। जहाँ खुसहाली हुँदैन त्यसलाई काँडाको जंगल भनिन्छ। तिमीहरू सबैको जीवन त खुसहाल बनिसकेको छ, अनि चाल कुन चाहिँ छ? उड्ती कलावाला फरिस्ताको चाल छ। त्यसैले हाल पनि राम्रो, चाल पनि राम्रो। खुसहाल छ, फरिस्ताको जस्तो चाल छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ हाल चाल दुवै राम्रो छ। दुनियाँमा भेटघाट हुँदा हालचाल सोध्छन् नि, अब तिम्रो हालचाल कस्तो छ? हाल छ खुसहाल, चाल छ फरिस्ताको चाल, दुवै राम्रा छन् नि। खुसहालीमा कुनै काँडा हुँदैनन्। पहिला काँडाको जंगलमा जीवन थियो, अहिले परिवर्तन भयो। पहिला काँडाको जंगल तुल्य हाम्रो जीवन थियो, अहिले जीवन खुसहाल बनेको छ, फूलको सुन्दर बगैँचा बनेको छ। अहिले फूलहरूको खुसहालीमा आएका छौँ। सदा जीवनमा दिव्य गुणहरूको फुलबारी लागेको छ। दिव्य गुणहरूको गुलदस्ताको चित्र बनाउँछन् छन् नि, त्यो दिव्य गुणहरूको गुलदस्ता कुन चाहिँ हो? तिमीहरू हौ अथवा अरू कोही छ? त्यो सबै दिव्य गुण धारण गर्नेवाला बाबा भन्दै हुनुहुन्छ तिमीहरू हौ वा अरू कोही छ? काँडाहरूको कहिल्यै गुलदस्ता बन्दैन, फूलहरूको गुलदस्ता बन्छ। केवल पातहरू मात्र भयो भने भन्छन् गुलदस्ता राम्रो भएन, तर तिमीहरू त स्वयं दिव्य गुणहरूको गुलदस्ता भयो, अर्थात् खुसहाल भयो। जति पनि तिम्रो सम्पर्कमा आउँछन् तिनीहरूलाई दिव्य गुणहरूको सुगन्ध आइरहन्छ र खुसहाल देखेर तिनीहरू पनि खुसी हुनेछन्, शक्तिको पनि अनुभव गर्नेछन्। त्यसैले आजकल डाक्टरहरूले पनि भन्छन् बगैँचामा गएर पैदल हिँड। खुसी रहनेले अरूलाई पनि शक्तिशाली बनाउँछ र खुसीमा पनि ल्याउँछ। त्यसैले तिमीहरूले भन्छौ हामी एभर ह्याप्पी छौँ, चुनौती पनि दिन्छौ। यदि कसैलाई एभर ह्याप्पी बन्नु छ भने हामीसँग आउनुहोस्। हाम्रो जीवन खुसहाल जीवन छ, त खुसीमा हामी रहन्छौँ, त्यसैले शक्तिशाली पनि छौँ र हामीलाई देखेर अरू आत्माहरूलाई पनि स्वतः नै खुसी हुन्छ। त हामी के भन्छौँ? हामी सदा एभर ह्याप्पी छौँ। यो हामी अरूलाई चुनौती दिन सक्छौँ। के भन्न सक्छौँ? यदि कसैलाई एभर ह्याप्पी बन्नु छ भने हामीसँग हाम्रो पासमा आउनुहोस्। तिमीहरूले सबैलाई बाबाको स्मृति दिलाउँछौ। त्यसैले एभर हेल्दी, एभर वेल्दी र एभर ह्याप्पी यी तिमीहरूको जन्मसिद्ध अधिकार हुन्। सबैलाई बाबाको स्मृति दिलाउँछौँ, स्वयं पनि सदा एभर हेल्दी, वेल्दी र ह्याप्पी रहन्छौँ। अरूलाई पनि हामी ह्याप्पी बनाउँछौँ, हेल्दी बनाउँछौँ, वेल्दी बनाउँछौँ। त बाबाले भन्नुभयो यो हाम्रो जन्मसिद्ध अधिकार नै हो। यो अधिकार तिमीहरूलाई त मिल्यो नि, सबैलाई भन्छौ जन्मसिद्ध अधिकार हो। चाहे बिमारी होस्, चाहे शरीर बिमारी होस्, तर पनि मन तन्दुरुस्त छ नि, मन खुसी छ भने संसार नै खुसी लाग्छ। मन बिमारी भयो भने शरीर नै पहेँलो हुन्छ। मन ठिक भयो भने शरीरको रोग पनि महसुस हुँदैन। यस्तो हुन्छ नि, किनकि तिमीहरूसँग खुसीको खुराक धेरै राम्रो छ। मन ठिक भयो भने तनको बिमारी पनि ठुलो लाग्दैन। मन ठिक छैन भने शरीर नै के हुन्छ? स्वस्थ भए पनि बाबाले भन्दै हुनुहुन्छ पहेँलो हुन्छ। त्यसैले हामी त सदा खुसीको खुराक खाएर तन्दुरुस्त रहनेवाला हौँ। दबाई राम्रो भयो भने बिमारी भाग्छ। तिमीहरूसँग जुन खुसीको खुराक छ त्यसले बिमारीलाई भगाइदिन्छ, बिर्साइदिन्छ। त्यसैले मन खुसी छ भने संसारै खुसी, जीवन नै खुसी हुन्छ। सबै खेल मनको छ। मन खुसी भयो भने संसार नै खुसी, जीवन नै खुसी हुन्छ। त्यसैले तिमी एभर हेल्दी पनि हौ, वेल्दी पनि छौ र ह्याप्पी पनि छौ। जब स्वयं हुन्छौ अनि अरूलाई पनि चुनौती दिन सक्छौ। हामी सदा खुसीमा रहन्छौँ, सम्पन्न जीवनको अनुभव गर्छौँ र सन्तुष्ट आफूलाई सदा स्वस्थको पनि अनुभव गर्छौँ। त बाबाले भन्नुभयो खुसीको खुराक खाएर हामी सदा हेल्दी, वेल्दी अनि ह्याप्पी रहन्छौँ। जब स्वयं यी कुराहरूमा सम्पन्न हुन्छौँ, सदा हामी खुसीमा रहन्छौँ, सदा सम्पन्न जीवनको अनुभव गर्छौँ र सदा मन तनबाट दुवै प्रकारबाट स्वयंलाई हेल्दी, स्वस्थ अनुभव गर्छौँ भने अरूलाई पनि हामी चुनौती दिन सक्छौँ कि सदैव खुसीमा रहनु छ, सम्पन्न जीवनको अनुभव गर्नु छ, मनको स्वस्थलाई प्राप्त गर्नु छ भने हाम्रो पासमा आउनुहोस्। स्वयं नै छैन भने फेरि चुनौती दिन सक्दैनौँ। आफूलाई हेरेर अरूमाथि दया लाग्छ, किनकि आफ्नो परिवार हो नि। चाहे जस्तो सुकै हातमा होस् तर हो त एउटै परिवारको। जसलाई देखे पनि महसुस गर्छौ यी हाम्रै भाइ हुन्, हाम्रै परिवारका हुन्। परिवारमा पनि कोही नजिकका हुन्छन्, कोही टाढाका हुन्छन्, तर भनिन्छ परिवार नै हुन्। जसरी बाबा रहमदिल हुनुहुन्छ, बाबासँग यही माग्छन्, कृपा गर्नुहोस्, रहम गर्नुहोस्। त्यसैले तिमीहरूले पनि कृपा गर्छौ, रहम गर्छौ नि, किनकि बाबा समान निमित्त बनेका छौ। ब्राह्मण आत्मालाई कहिल्यै पनि कुनै आत्माप्रति पनि घृणा आउन सक्दैन। ब्राह्मण आत्मालाई बाबा भन्दै हुनुहुन्छ कहिल्यै पनि कुनै आत्माप्रति पनि घृणा आउन सक्दैन। रहम आउँछ, घृणा आउन सक्दैन। किनकि जानेका छौ, चाहे कंस होस्, चाहे जरासन्धी होस्, चाहे रावण होस्, कोही पनि होस्, फेरि पनि रहमदिल बाबाका बच्चाहरूले घृणा गर्नु हुँदैन। चाहे कंस जस्तै होस्, चाहे जरासन्धी जस्तै होस्, चाहे रावण जस्तै नै किन नहोस्, बाबाले भन्नुहुन्छ रहमदिल बाबाका बच्चाहरूले कुनै पनि आत्माप्रति जतिसुकै संस्कार जसको जतिसुकै कडा किन नहोस्, कसैप्रति पनि घृणा राख्नु हुँदैन। परिवर्तनको भावना राख्नु छ, कल्याणको भावना राख्नुपर्छ। फेरि पनि आफ्नो परिवार हो, परवश छन्, जसको संस्कार नै कडा छ। बाबाले भन्नुभयो आफ्नो परिवारको हो, बाबाको बच्चा हो, भाइ हो, त एउटै परिवारको हो, तर ऊ के छ अहिले यो समयमा परवश छ। ऊ परवश आत्माप्रति बाबा भन्नुहुन्छ रहमदिल बन्नु छ, घृणा होइन। परवशमाथि कहिले घृणा आउन सक्दैन, सबै मायाको वशमा छन्। त्यसैले परवशमाथि दया आउँछ, रहम आउँछ। जहाँ घृणा आउँदैन त्यहाँ क्रोध पनि आउँदैन। जब घृणा आउँछ अनि जोस आउँछ, क्रोध आउँछ, र जहाँ रहम हुन्छ त्यहाँ शान्तिको दान दिइन्छ। जहाँ कसैप्रति घृणा भाव उत्पन्न भयो भने घृणा भएपछि नै जोस आउँछ, क्रोध आउँछ। जहाँ रहम हुन्छ त्यहाँ शान्त भएर शान्तिको दान दिइन्छ। दाताका बच्चा हौ, त्यसैले शान्ति दिन्छौ नि।
सबैप्रति शान्तिको दान दिनेवाला हामी शान्ति सागरका बच्चा, शान्तिदाता हौँ। सबैलाई शान्ति दिनु छ, कसैप्रति घृणा भाव राख्नु छैन। अच्छा, बाबाको वरदान। ज्ञान खजानाद्वारा मुक्ति जीवन मुक्तिको अनुभव गर्ने सर्वबन्धन मुक्त भव। ज्ञान खजानाद्वारा मुक्ति जीवन मुक्तिको अनुभव गर्ने सर्वबन्धन मुक्त भव। ज्ञान रत्नहरूको खजाना सबैभन्दा श्रेष्ठ खजाना हो। यो खजानाद्वारा यस समयमा नै मुक्ति जीवन मुक्तिको अनुभूति गर्न सक्छौ। ज्ञानी आत्मा त्यो हो जसले दुःख र अशान्तिका सबै कारणहरू समाप्त गरेर अनेकानेक बन्धनहरूका डोरीलाई काटेर मुक्ति र जीवन मुक्तिको अनुभव गर्छ। अनेक व्यर्थ संकल्पबाट, विकल्पबाट र विकर्मबाट सदा मुक्त रहनु यही मुक्ति र जीवन मुक्ति अवस्था हो। बाबाले भन्दै हुनुहुन्छ सबै प्रकारको व्यर्थ संकल्प, विकल्प र विकर्महरूबाट मुक्त रहनु यो नै मुक्त अनि जीवन मुक्त अवस्था हो। स्लोगन, जसले आफ्नो शक्तिशाली वृत्तिद्वारा, जसले आफ्नो शक्तिशाली वृत्तिबाट वायुमण्डललाई परिवर्तन गर्छ ऊ नै विश्व परिवर्तक हो। जसले आफ्नो शक्तिशाली वृत्तिबाट यो वायुमण्डललाई परिवर्तन गर्छ ऊ नै विश्व परिवर्तक हो। वायुमण्डललाई वृत्तिद्वारा परिवर्तन गर्नु यो नै विश्व परिवर्तकको निशानी हो। अच्छा, ओम शान्ति।